नमस्ते।
आज हामी तपाईँ बोलीखबर.com अन्तर्गत रहेर जेष्ठ नागरिक सङ्ग मनका कुरामा तपाईँलाई लिएर आएका छौँ। तपाईँ जयनारायण बुवा धेरै वर्षसम्म कृषिदेखि सामाजिक क्षेत्रमा धेरै काम गर्नुभयो।
हजुर हजुर।
कसरी तपाईँ चाहिँ सामाजिक क्षेत्रमा आफ्नो जीवनकाललाई कसरी व्यतीत गर्नुभयो हामीलाई बताइदिनुहोस् न आफ्नो जीवन।
सर्वप्रथम मेरो पत्रकार बाबुलाई नमस्कार। जीवनकाल त बाबु मेरो 13 वर्षदेखिको, 13 वर्षमा म लगभग इन्डिया बसेँ, 18-22 वर्षमा इन्डिया बसेँ। त्यहाँ लेबरबाट लिएर सिक्युरिटीबाट लिएर आर्मीसम्म पनि मैले काम अनुभव गरेँ। त्यसपछि आएर अब के त भन्दा त्यस्तै भयो, 65 सालको लडाइँमा 5 दिन लडेँ। त्यहाँको थितिपिति देख्दाखेरि मलाई नलेखेको त होला नि बाबु।
.com अन्तर्गत रहेर जेष्ठ नागरिक सङ्ग मनका कुरामा तपाईँलाई लिएर आएका छौँ। तपाईँ जयनारायण बुवा धेरै वर्षसम्म कृषिदेखि सामाजिक क्षेत्रमा धेरै काम गर्नुभयो।
हजुर हजुर।
कसरी तपाईँ चाहिँ सामाजिक क्षेत्रमा आफ्नो जीवनकाललाई कसरी व्यतीत गर्नुभयो हामीलाई बताइदिनुहोस् न आफ्नो जीवन।
सर्वप्रथम मेरो पत्रकार बाबुलाई नमस्कार। जीवनकाल त बाबु मेरो 13 वर्षदेखिको, 13 वर्षमा म लगभग इन्डिया बसेँ, 18-22 वर्षमा इन्डिया बसेँ। त्यहाँ लेबरबाट लिएर सिक्युरिटीबाट लिएर आर्मीसम्म पनि मैले काम अनुभव गरेँ। त्यसपछि आएर अब के त भन्दा त्यस्तै भयो, 65 सालको लडाइँमा 5 दिन लडेँ। त्यहाँको थितिपिति देख्दाखेरि मलाई नलेखेको त होला नि बाबु शरीर। कर्नेलले चाहिँ मलाई ए म जस्तै हुने होस् त भन्दा पनि मेरो तकदिरले दिएन। त्यसपछि नाम काटेँ, निक्लेर आएँ। त्यसपछि म फेरि सिक्युरिटीमा भर्ती भएँ। त्यहाँ पनि मैले 7 वर्ष जति काम गरेँ इन्डियामा जो। र पछि आएर विशेषहरू कोइरालाले चाहिँ आसनसोलमा कलकत्तामा चाहिँ भाषण गर्नुभयो। हामी साथीहरू जाऊँ भनेर गइयो, साल मैले बिर्सेँ, गइयो। उहाँ भाषण गरेर आएर अर्का दिन ड्युटीमा जान खोज्दाखेरि मलाई जान पाइनँ। म त पार्टीको रहेछस् नि भनेर मलाई दिएन अफिसले। 3 दिन मुद्दा लडेँ। मैले युनियन कार्ड अहिले पनि छ, म इन्डियाको सर्टिफिकेटहरू मसित छ। 3 दिन मुद्दा लडेर मैले जितेँ, जितेर चाहिँ नोकरीमा लाएँ। त्यसपछि मैले के सोचेँ भने हो त यो पसिना मेरो आफ्नै देशमा गएर बगाएँ भने केही हुन्छ कि? त्यो बिपीको भाषण सुन्दाखेरि मलाई मन कटक्क छोयो। त्यसरी म घर आएँ।
बिपीको भाषणबाट हजुर चाहिँ प्रभावित हुनुभयो र देश फर्किनुभयो।
प्रभावित भएँ म देश फर्केँ। दमन त म 22 वर्ष लगभग लगभग इन्डिया बिताएँ। घर फर्केर आएर बसी पनि आएर अब स्कुलमा चाहिँ आएर जस्तै राम हाई स्कुलमा कोषाध्यक्ष काम गर्ने 4 वर्ष। त्यसपछि कर्मसँग यिनीहरू स्कुलमा सारा स्कुलमा पनि परिश्रम पक्कै पनि धेरै थोरै परे जस्तो लाग्छ। अब यी नहरहरूमा पनि हामी दम्पति गइयो, परिश्रम भयो जस्तो लाग्छ। 2-3 खेप पोखरा गइयो, काठमाडौँ गइयो न डेलिगेसनको लागि त्यो थोरा बहुत त्यो गरियो। त्यसपछि आएर मैले पनि अब कृषिमा भन्दा काउली तरकारी इत्यादि आलुमा मैले अति रुचि राखेर गरेँ। अथवा मैले इन्डियामा त्यस्तो गरेको थिएँ भने यो त मेरो घर हो, मैले त गर्नु उब्जाउनु पर्छ भनेर काठमाडौँका पत्रकार आउनुभयो। म चाहिँ आएर चाहिँ फर्स्ट पनि बनाउनु भएको थियो मलाई। काउली यता काउली हुन्थ्यो। त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै क्रमशः खेती किसान गर्दै गर्दै जाँदा अब मौरीपट्टि हाम्रो चाहिँ अब दुर्गा दोबाडी हाकिम, त्यसपछि आएर चाहिँ यो हमाल, के भन्ने हमाल खेत नाम दुर्गा हमाल, उहाँ आउनुभयो। आएर हजुर बुवा तपाईँले त मौरी पाल्नुहोस् भन्नुभयो। त्यहाँबाट मौरीमा चासो लिएँ। 5 खेप मलाई जिल्लाले मलाई गोदावरीमा तालिममा पठाइदिनु भयो। तालिम पनि सम्पन्न गरेँ, आएँ। आएर जे जे चाहिँ मैले चाहिँ सरकारले दिएको ढुवानी अथवा चाहिँ खाने आइजाइ भत्तालाई मैले खेर फ्याँकिनँ बाबु। त्यसरी मैले चाहिँ आएर मौरीमा चाहिँ हात हालेँ। आजसम्म पनि मौरी अलिकति चाहिँ अहिले गरह लागेको, यिनलाई कालै आएको त होला नि, 60 घर मौरी चट्टै गए। अहिले चाहिँ थिति चाहिँ अब गरह मेरो फागुनदेखि चाहिँ बिग्रिया रहेछ।
खास के कारणले मौरी त्यस्तो भयो होला बुवा?
बिखमा पर्यो, तोरीमा दबाई छिटिदिएँ। तोरीमा दबाई छिटिदिँदाखेरि मौरी त्यसरी गए बाबु। अलिकति के त भन्दा मलाई भन्नुभएको थियो तानसिंह मदन पखराका साथीभाइले, तपाईँले मुद्दा हालिदिनुहोस् भन्नुभएको थियो। न, मैले मुद्दा हाल्दिनँ, किन भन्दा यो मर्नुको कारण पहिला कृषि हाकिमहरूको चाहिँ गल्ती, उहाँले सुझाव र सल्लाह दिएको भए, दोस्रो नम्बर मेरै गल्ती, मैले यसो गाउँमा जानकारी दिएको भए मौरी मर्दैन थियो होला। अब त्यो मह चाहिँ भुटो नहालेर त हुँदैन, हाल्नु तेलै हाल्नुपर्छ भनेपछि जस्तोको समय 5:30 बजे उता चाहिँ आएर चाहिँ दबाई छिटिदिने हो भने यी पङ्खीहरू बच्दा रहेछन्। अब अघि चाहिँ 8:30 बजेदेखि दबाई छिटिदिनु भयो। छिटिदिएपछि बिहानमा जति मौरी निक्लने हो, बिहान चाहिँ 4:30 बजेबाट लिएर आएर 10 बजेसम्म यी मौरीको अति यिनीहरू चाहिँ काम गर्छन्। त्यसपछि अलि चाहिँ आस्ते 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 5:30 बजे त लगभग तरङ्गानी फर्केर आउँछन्। त्यो थिएँ त्यहाँ पुगेँ बाबु। अहिले यसरी बसिरहेको छु। अहिले पेसा मेरो मौरी थियो के अरे, त्यो पनि मैले छोडेर अहिले त दाइलाई पो सुम्पिदिएँ मैले त। आँखा
अहिले कति गाह्रो भएको छन् हजुरको मौरी फेरि?
3टा नयाँ राई निकालिदिएको छु सृष्टि। अब चाहिँ 10 त्योसित गर्दा 10वटा यिनी छन्, 10वटा यता यता सिटिएको छु।
मैले बुवासँग पुरानै कुरा दोहोऱ्याउन चाहेँ। हजुर कलकत्तामा बीपीको के चाहिँ भाषणले प्रभावित हुनुभयो बुवा?
होइन, सारा यो नेपालको जतिको धनी देश कुनै छैन भन्थे कि जे चिप नेपालमा जे पनि छ, हामीसित जहाँ गरेर अब सहीसित सेता नेता पाउने हो भने नेपालमा हामी चाहिँ अन्त अन्त हिँड्न पर्दैन। नेपाल त्यति राम्रो देश छ, सानो देश भए पनि जे पनि खजाना भएको देश छ भनेपछि होइन म जान्छु पो नेपाली फर्कन्छु भनेर नेपाली आएको बाबु।
देश फर्क अभियान चलाएको थियो नि, त्यसपछि फर्किनुभयो?
हजुर हजुर हजुर। त्यो उसले भाषण चाहिँ 3 दिन थुनियो कि 3 दिन थुनिएपछि मेरो मन त्यत्तिकै
कलकत्तामै थुनिनु भयो।
नोकरी गर्न पाइने के अरे। त्यहाँबाट मुद्दा लडेँ, मुद्दा लडेपछि जितेँ मैले, युनियन लडिदियो। त्यसपछि घर आएँ। घर आएपछि आउनु त म छुट्टीमा आएको, त्यहाँ झेडापश्चिम हाई स्कुलमा कोषाध्यक्ष बनाइदिनु भयो देवकर दाईहरूले। त्यसैमा बोल्दा बोल्दै जानेको चानस पनि भएन। त्यहाँबाट बा बिराइहुनु भयो, बा बित्नुभयो, आमा बिराइहुनु भयो, आमा बित्नुभयो, जाने चानस चाहिँ भएन। त्यहाँ अलिकति फोन काटेको पैसाको लागि अब जवाइँलाई चाहिँ कुरा राखेका थिएँ। अब त्यो परमार्थ लिएर कहाँ हरानमा गराउनु, अब त्यो खोज्दै जाऊँ भने त्यति फोन काट्यो भने डबल मेरो पैसा खर्च हुन्छ, त्यो खोज्दै जानु पऱ्यो भने त्यो पनि छोडिदिएँ बाबु।
हजुर चाहिँ सरकारी काम गर्नुहुन्थ्यो
त्यस्तै सरकारी बाबु, म सरकारी हो।
त्यो?
बद्री केदारमा 8 महिना बसेँ, बद्रीमा 2 महिना बसेँ, त्यहाँ कोर्ट मास्टर काम गरेँ। मेरो त बाबु त्यो
हजुर कति सालमा जन्मिनुभयो बुवा?
3 साल
2003 सालमा जन्म भयो। त्यसपछि 13 वर्षको उमेरदेखि हजुर इन्डिया बस्नुभयो।
13 वर्षको उमेरमा चाहिँ म साँच्चै भन्ने हो भने बाबु, अब 13 वर्ष अघिका चाहिँ थितिबिति हेर्दा कमजोरै थियो देशमा, घरमा पनि कमजोरै थियो। ओ सेबीको पात र त्यो हाँडीको कालो बनाएर हातमा यति बज्यो यति बज्यो यति बज्यो भने नि त्यहाँबाट साँच्चै घडी किनी लाएँ मैले। तर बाले के भनिदिनु भयो भने मर्दले चाहिँ घडी बान्ने हो, बिहा गर्ने हो, जग्गा किन्ने हो, घर बनाउने हो, लाभुर जाने हो, पैसा कमाउनु हो भन्नुभयो। ए लौ त त्यसो भएदेखि त्यत्तिकै 13 वर्षको उमेर यहाँ भएकोमा पानी हेर्नु भनेर गएको, 300 रुपियाँ बाको चोरेको मैले। चाबी मलाई दिनुभएको थियो, एउटा चाबी आफूलाई, एउटा चाबी मलाई दिनुभएको थियो। त्यहाँ तमाखु घ्याम्पो राख्नु भएको थियो, तमाखु खुब खानुहुन्थ्यो, राति पनि खाने, खोकी लगाएपछि तमाखु भरिहाल्ने। अब त्यो तमाखु झिक्दाखेरि घ्याम्पो ठोकिन्थ्यो बाक्सामा सधैँ। त्यसरी 300 रुपियाँ चोरेर हिँडेको बाबु म। त्यसले गर्दा गर्दै अझ बुवाईमा पनि मेरो चाहिँ मावली दिदीको दुला गल्लावाला हुनुहुँदो रहेछ, उहाँले चाहिँ लिएर जानुभयो पब्लियामा।
बुवाईमा पनि भर्ती भएको बाबु म 7 दिन बसेर मलाई नलेखेको, त्यहाँबाट भागेँ म। भागेर जाँदाखेरि गोरखपुर गएँ। गोरखपुर जाँदा हाम्रा यहाँका 30-35 जना यता चाहिँ गैलुङ शैलीका, यता पुरा कुमालहरू अधिकारी यहाँ धेरै गरेर चाहिँ हामी चाहिँ जम्मा जम्मा 42 जना थियौँ यो क्षेत्रका। गोरखपुर जाँदा टाढामा यसै हात हल्लाएका, यसै हात हल्लाएको हो बल्ल साथीहरू हाम्रो पिउन थिए सबभन्दा जेठा, तिनीसित सँगसँगै गएपछि बद्री केदारमा लयो। दुर्गापुर भन्ने ठाउँमा क्याम्प बनायो, हैचो बाटो खन्ने, यहाँ चाहिँ बुवाईको चाहिँ भागेर घर बाटो खन्ने, तकदिर मेरो त्यहाँसम्मको रहेछ बाबु। त्यसपछि आएर चाहिँ मेरो बाबुमा फलामको टोकरी थियो, 13 वर्षकाल कति उचाल्थेँ, त्यही टोकरीमा त्यहाँ अधिकारी बुढा थिए, बेलचा लाउँथे, टोकरी हाल्थेँ, छट्ट फ्याँक्थेँ। त्यो त यता बोल्न नहुने, राम्रो काम गरेको त होइन मैले। त्यसपछि आएर त्यो बम पड्काइदिएपछि त म भान्से भएँ, 3टा थिएँ सायद, भान्से भएर त्यसपछि कोर्ट मास्टर भएँ। अब त्यहाँ ठकुरी हुनुहुन्थ्यो, उहाँले चाहिँ म चाहिँ अब 15 दिनमा मैले गोडवाली भाषा जानी, एउटा चाहिँ बहिनी बनाएँ त्यहाँ गोडवाली पण्डित, अब नारायण पोखरेल जस्तै थिए, उनको छोरीलाई मैले बहिनी बनाएँ। बहिनी बनाएर उनले मलाई पढाएँ। 15 दिनमा मजाले गोडवाली भाषा म बोल्ने भएँ। माथि गाउँमा पूजा रहेछ, पण्डित आउनुभयो, पूजामा लिएर जानुभयो। गएर चाहिँ बिहान आएँ, आउँदाखेरि मार गाली गर्नुभयो साथीहरूले, तैँले भने गोडवाली नचाउन गइस्, गाउँमा पो नचाउँदिस्, यहाँ पो नचाउन गइस्, हामीले चाहिँ पेटभरि उसिना भात खान पाइएन भने के भएर भन्नु, त्यो गुरुले चाहिँ खिर खाए, हामीले उसिना भात पनि खानु पाइएन। हो हो। बेलुका चाहिँ कामबाट आएपछि साहेबहरू चाहिँ अब आफ्नो आसनमा बसेर फाइल पल्टाउन थाल्नु भएको थियो, एकैछिन पर्खनुहोस् बनाएर। त्यहाँपछि यस्तो यस्तो भएछ नि भन्दाखेरि त्यो ठकुरी थिए, ए बाबु साहब यता आउनुहोस् भने, खै चाबी ल्याऊ भने चाबीलाई नारायण दिए भने त्यहाँ कोर्ट मास्टर काम गरेँ बाबु मैले 8 महिना। त्यहाँपछि फर्केर आएँ। आएपछि घरै आउन म पढ्छु भनेर, अब मैले कर्मकाण्ड धेरै पढेँ, अब व्याकरण पढ्छु म, बनारस गएर पढ्छु, यसरी होइन मैले त जिन्दगी त पढेर चाहिँ केही न केही हुनुपर्छ भने धन्दा भन्दै गएर बोटौली आएँ। त्यो पुरानो झोलुङ्गे पुल थियो आउँदाखेरि त्यहाँ भिनाजुले चाहिँ अब गल्लावालाई खुवाउने क्यानी गरेर बस्नु भएको रहेछ। ए नम्बरी यो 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 भगुवालाई मैले पप्लियामा चाहिँ ब्रिटिसमा भर्ती गराउन लिएर गएको, 7 दिनको दिन यो भाग्यो, अहिले यो चाहिँ हातभरि फोरा पारेर आएछ, यसलाई पनि लिएर जानु त गोरखपुर यो हुन्छ भन्नुभयो। त्यहाँबाट म चाहिँ गएँ। गएपछि अब बद्री केदारतिर बसेको के खान मन लागिसक्यो अरे, कोर्ट मास्टर भएको शरीर त कति बनेछ कति बनेछ मलाई।
बाहिर जानु गीत गाउँदैछु।
त्यसपछि पल्टनमा भर्ती भएँ 65 सालमा। पल्टनमा भएँ, 5 दिन लडेँ, त्यसरी फर्केर आएँ बाबु। त्यही हो मेरो कहानी। त पुरै बेडाउँदै जाने हो भने त म
हजुरले जब बीपीको भाषण सुन्नुभयो त्यसपछि देशमै जानुपर्छ, केही गर्नुपर्छ भन्ने भयो, फर्किनुभयो।
हो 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 त्यसैले खायो
यहाँ आइसकेपछिको वातावरण कस्तो थियो त्यतिखेरको? अहिलेको जस्तो सहज त थिएन होला।
होइन। यसो थियो त्यसरी के थियो, त्यतिखेर के थियो भने त माउले भनेको हामीले मानिन्थ्यो कि कस्तो बोल्छ यो भनेर हामीले चोइस गरिन्थ्यो कि यसले सोही बोल्यो कि बोलेन।
अब पञ्चायतको बेला राजनीति गर्न
अहिले जस्तो चाहिँ बाहिर एउटा भित्र एउटा अलिकति थिएन क्या त्यतिखेर। त्यतिखेर बुढापाकाको चाहिँ जे बोल्थे सोही बोल्थे। अब 10 वर्ष अध्यक्ष काम गरेँ, वडा अध्यक्ष 10 वर्ष भएँ, दुई काल मैले अध्यक्ष काम पनि गरेँ बाबु।
जो स्थानीय तहको स्थानीय निर्वाचनमा निर्वाचित हुनुभयो दुईपटक 7 नम्बर वडाबाट।
हजुर, दुई अवधि 7 नम्बर वार्डबाट 10 वर्ष गरेँ अध्यक्ष।
त्यतिखेरको अध्यक्षको जिम्मेवारी र अहिलेकोमा तपाईँले के फरक पाउनुहुन्छ बुवा? खास के छ त्यस्तो?
होइन यस्तो उतिखेर हाम्रो अध्यक्षको पालामा 1 रुपियाँ पनि पाइन्न थियो कि सबैलाई जति पनि अब कुला कुलामा सारा बन्चरा लिएर गएर पारी गएर पारी त्यहाँका इष्टमित्रसित मागेर त्यसपछि खयरको काटेर लिएर कुलामा सबै हामीले गर्ने, पैसा कहीँबाट थिएन। अब चाहिँ अब प्रत्येक कुलामा सागु हालेँ, हाल्नुभयो गाउँले भन्नु पऱ्यो, म त अग्रसर मात्रै हो, तर बलियो थिएँ म। जता गए पनि कोदालो पऱ्यो भने हानिहाल्थेँ, बन्चरो परे पनि हानिहाल्थेँ मैले, अरूले गर्छन् भनेर आशा बसिदिन्थेँ कि म। त्यस्तो टोङ्गा थिएँ बाबु, यस्तो त थिएन।
उसको त पैसै थिएन के अरे, पैसै नभएपछि थिएन बाबु, 1 रुपियाँ पाइन्न थियो, 1 रुपियाँ थिएन।
वडामा पैसै आउँदैन थियो। के काम हुन्थ्यो त्यतिखेर खास वडामा चाहिँ?
बाटो खन्ने हुन्थ्यो, बाटो हुन्थ्यो, स्कुलहरू हुन्थे, सारा हाम्रै पालाका स्कुलहरू हुन् यिनीहरू। बाटो भयो, स्कुल भयो, नहरको लागि सुरु भयो, त्यही हो बाबु हाम्रो पाला।
पञ्चायतकालमा देखिएका विशेष समस्या अनि तपाईँहरू बहुदलको लागि लड्दाखेरिको अनुभव बताइदिनु न।
ए बाबु अलिकति उसखेर के थियो भन्दाखेरि अधीन एउटा सदस्यले चाहिँ हाँकिदिएपछि हामी सबैलाई आउनु पर्थ्यो, अध्यक्षको त कुरै छोडिदियो, त्यस्तो अधीन थियो। अहिले यार फेरि भयो बाबु, उतिखेर अधीन थियो, अहिले फेरि भयो। फेरि कस्तो भयो भन्दा उल्टो फेरि भयो, पेटमा एउटा कुरा मुखमा एउटा कुरा गरिदिने, पैसा थिएन भयो। यस्तो पैसा हाम्रो पालामा पाएदेखि त अझै केही गरिँदो हो नि, त्यस्तो थियो बाबु।
पैसा थिएन अनि सामाजिक काम गर्न चाहिँ अग्रसर हुन पर्थ्यो, मान्छे जनश्रमदानबाटै काम हुन्थ्यो।
पैसा थिएन, पैसा पाइन्न थियो। हुन्थेँ बाबु, थिएँ थिएँ थिएँ, जम्ने सबभन्दा काम हुन्थ्यो बाबु, काम हुन्थ्यो।
त्यसपछि हजुर बिस्तारै कृषितिर लाग्नुभयो।
कृषि अध्यक्षबाट निक्लेपछि म कृषिमा लडेँ। यही मौरीमा त सबभन्दा विशेष मैले मौरीमा
मौरीको विशेष खास चाहिँ तपाईँलाई मनपर्ने पक्ष के हो नि बुवा?
परागसेचन सबभन्दा मेरो मनपर्ने मौरीले जति पनि यहाँ फलफुल बुट्टाहरू खेतीपाली नाली जति छन् यिनले परागसेचन गरिदिएपछि सबै थोकका मकै पनि थोत्रो नहुने, आँप पनि चाहिँ तेकिसित फल्ने। त्यस कारणले मलाई यसको चाहिँ सबभन्दा राम्रो मैले परागसेचन माने बाबु। खाना मदन हुँदै भयो के अरे, मौरीमा सबभन्दा परागसेचन बाबु।
यसले गर्दा धेरै बिरुवाहरूमा लागेका फलहरू।
यही एरियामा चाहिँ लब लब यिनले काम गरिरहेको थिए बाबु। यहाँ त नबुझिएर चाहिँ कसैले भन्छ मौरीले चाहिँ तोरी यहाँ बसेर रस खान्छ, नबुझेपछि सबैले त्यही विषय पढिदिए, पढ्ने चाहिँ भएन के, त्यही विषय पढेकालाई पो थाहा छ र। अब मौरी चाहिँ अब यो मदन पोखराकाले मणिग्राम लानुभयो, 150-200 घर लिएर जानुभयो, त्यहाँ राख्दाखेरि उहाँहरू त्यहाँका मान्छे उफ्राउनु भयो। त्यसपछि उहाँहरूले चाहिँ 4 नम्बर लिएर जानुभयो। 4 नम्बर एउटाले 4 घर मौरी पाल्नु भएको रहेछ। उहाँले सल्लाह गर्नुभएको छ, होइन यी 4 घरले त यति यहाँ यस्तो उत्पादन दिएछन् भने ती मौरी यहाँ राखौँ त भनेर चाहिँ यो हरिबाबु भन्ने हुनुहुन्छ, उहाँले चाहिँ 4 नम्बरलाई राख्दाखेरि तोरी 10 पाथी भएको थियो भने 18 पाथी भयो। ए तोरीबाट त्यो दबाई छिट्नै पर्दो रहेनछ, मौरी राखे मात्रै जो यिनले त्यो लाइलाई पनि यिनले चाहिँ भित्र त यिनको त बुरुस हुन्छ खुट्टामा, त्यसलाई पनि यिनले चाहिँ हटाइदिन सक्छन्। त्यसरी चाहिँ उहाँहरूले पाल्नुभयो। त्यो अब आएर आजकल जति पनि मौरी लाँदाखेरि 4 नम्बरमा लानुहुन्छ। अब यहाँ त के भन्दा नबुझेर दुःख भयो बाबु।
अब एकैछिन हजुरको पारिवारिक कुरा गरौँ न। हजुरको दुईटा छोरा छोरी,
हजुर, छोरी होइन।
दुईजना छोरा, एकजना वडाध्यक्ष भइसक्नुभयो 2074 सालको स्थानीय निर्वाचनमा।
हजुर हजुर,
त्यसपछि अर्को छोराले पसल गर्नुहुन्छ।
फसल हजुर,
नाति नातिना सबैजना राम्रै छ।
राम्रै छ।
आमाले तपाईँलाई जुन तपाईँ दुःख सुख गर्ने बेला तपाईँलाई चाहिँ धेरै सहयोग गर्नुभयो, तर तपाईँहरूको बिहाको चाहिँ कहिले भयो बुवा खास गरी?
हाम्रो बिहा 18 वर्षको म थिएँ, 14 वर्षको आमा थिए।
14 वर्षकोले बिहा गरेर घरमा आएर गर्नुपर्ने खास के हुन्थ्यो, कसरी गर्नुहुन्थ्यो, के थियो बुवा त्यतिखेरको?
होइन, बुहारी आएपछि त के थियो, पहिला टाउको ढाक्नु पर्थ्यो। बुहारी भनेपछि टाउको खुला राख्नु हुँदैन थियो, त्यहाँबाट दैलो पोत्नु पर्यो, पानी ल्याउनु पर्यो। यसरी घर घरमा पानी थिएन, के भित्रबाटै जानु पर्यो कि कालीको तिरमा जानु पर्यो। त्यसपछि आएर भाँडाकुँडा त हुनै हुनै भइहाल्यो।
भइहाल्यो।
अब मेला पाता हेर्न परी भ्या बुहारी भनेपछि दुःख थियो बाबु, त्यतिखेर धेरै दुःख थियो।
तपाईँहरूले कतिको सघाउनुहुन्थ्यो? पुरुषहरूले खास सघाउने अझै ब्राह्मण समुदायमा त चलनै होइन, महिलालाई सघाउने नै, तर तपाईँहरू
होइन बाबु, यस्तो भयो, 18 वर्ष इन्डियातिर बसेँ कि के सघाएर मैले सघाउने कुरै आएन।
हजुर
तर चाहिँ यहाँ आउँदाखेरि सबै यो सबै उसैको, मेरो होइन, यो सृष्टि चाहिँ आमाको।
सृष्टि आमाले धान्नुभयो।
उताबाट पनि ल्याउने, उताबाट पनि ल्याउने, उताबाट पनि ल्याउने। उहाँ पनि छोरा सारा जेठो नभएको परिन् के अरे। त्यो हुँदाखेरि अब बलौटे ढकाल त्यतिखेर गनिएकै त्यहाँ जग्गा त्यहाँ घिमिरे गोलामा थियो, माडीमा थियो, बाँझा खेतमा थियो खेतहरू। लगभग लगभग चाहिँ आएर केही बिक्री भइहाले पनि छोरीलाई दिइहाल्ने। सबै यो सृष्टि चाहिँ बुढीको। म त
दुईवटा छोरा हजुर परदेशतिर, दुईवटा छोरासहित आमाले यो सबै धान्नुभयो।
अझ बालक बालक बच्चा छोरा पढाउनु
बच्चा छोराहरू दुइटैलाई पढाउनु भयो, दुःख सुख धेरै गर्नुभयो,
धेरै गरिन् गरिन्, मैले भन्दा बुढीले चाहिँ गरिन्, बुढीले चाहिँ गरिन्।
आमाले गर्नुभयो। अहिले हजुरका दुईवटै छोराहरू आफ्नो काम पेसा गर्नुहुन्छ। पछिल्लो समय बुढाबुढी भइसकेपछि वृद्ध आमा बुवालाई हेर्ने दृष्टि फरक, अनि कतिपय अवस्थामा चाहिँ आमा बुवालाई आश्रम लानेहरूको सङ्ख्या पनि बढ्दो छ, तर हजुरको परिवारमा फरक देखिन्छ।
हजुर हजुर, फरक म होइन, म त के भन्दा सायद यो क्षेत्रमा चाहिँ म जति भाग्यमानी कोही पनि छैन बाबु।
के भन्न चाहनुहुन्छ यो संस्कारको विषयमा?
किन छोरा बुहारी न तल न माथि न तिनटै बुहारी, दुइटै छोरा एकनासे छन् बाबु। अहिले यो बुढी बिरामी अलिकति सबै थोक दिएको 84 गर्छु भनेको थिएँ बाबु, त्यसले अलिकति धोका दियो बाबु। 84 गर्न पाउने भए नै चाहिँ शङ्का लाग्छ सँगसँगै, किन भन्दा बढ्दै गएको छ बेला। खानै नखाएपछि 4 महिना भयो नखाएको। अब अन्न पेटमा गए पो तङ्ग्रिने हो र।
अहिले आमा बिरामी हुनुहुन्छ,
अहिले बिरामी छन् अहिले।
उपचार गरिरहँदा सन्चो अलिक कम भइरहेको छैन,
उपचार त भएको छ, अब ठाउँ छैन बाबु, उपचारलाई ठाउँ छैन। सब छोराले गरे, छोराले गरे।
बिस्तारै निको हुन्छ आशा गरौँ। अब भगवान्लाई प्रार्थना गरौँ, हामीले सक्ने त्यही भयो। हजुरले पनि आफूले बनारस जाने कुरा गर्नुभएको थियो, कतिसम्म पढ्नुभयो, के भयो, अक्षर कसरी चिन्नुभयो?
अक्षर त मेरो बाजो घर लगभग लगभग वेदको पुरै कण्ठ थियो, 40 अध्याय कण्ठ थियो, पुस्तक हेर्नु पर्दैन थियो। मेरो हजुरबाले बनाएका गीताहरू त्यो तलमाथिका यहीँ छन्, अझै पनि छन् हजुरबाका। वेद चाहिँ बाले पढाउनु भयो, चन्नी बाले चाहिँ पढाउनु भयो। अग्नि थापना मलाई चाहिँ शास्त्री कहाँ गएँ, यी गेजाली पुरुषोत्तम बुढाले पनि पढाउनु भयो, तात्पर्य गरेर बसेँ। कर्मकाण्ड जतिको मैले त्यही व्याकरण र सारस्वत मैले पढिनँ, अरू सबै मैले पढेको पुरै कण्ठ थियो मलाई।
पढ्नुभयो। पढ्न चाहिँ पहिलाको पढाइ घर घरमै पढ्ने चलन थियो, स्कुल थिएन।
घरै चलेको, गुरु थियौँ जाने, उनी पिँढिया बस्ने, खर्च पानी लिएर जाने, उनी पकाउने खाने, त्यस्तो थियो। मेरो के भयो भन्दाखेरि एक खेप गेजा गएँ, यो पुरुषोत्तम बुढा थियो, उनी गेजामा गएँ, एक हप्ता जति बसेँ। त्यसपछि के भयो त भन्दाखेरि यी शास्त्री हिँड्नु भएको अनन्तराज खनाल पनि अब विद्वान सारस्वतलाई राम्रो हुनुहुन्थ्यो। घरै बाले पढाउने भनेपछि म लब लब घर घरै बसेर कर्मकाण्ड जति मैले भ्याएको बाबु।
त्यसरी पढ्नुभयो। छोराहरूले दरैठाटीबाट पढ्नुभयो कि कताबाट पढ्नु, कहाँ पढ्नु?
श्रीराम तुलसी, श्रीराम तुलसी, श्रीराम तुलसी।
श्रीराम तुलसी पढ्नु।
त्यो आत्माले के भन्छ, त्यो अलिकति तलमाथि भयो भने, तल भयो भने मलाई सिरिङ्ग आउँछ, अझै यो त पहिला सृष्टिको स्कुल बस्ने, किन तल भइस्, अन्त सबैलाई जित्न पर्छ नि भनेर मनले भन्छ बाबु मनले।
श्रीराम तुलसीप्रतिको माया।
त्यति मैले
अनि हजुरले छोराहरूले कतिसम्म पढ्नुभयो? कोही नाति नातिना त बाहिरतिर हुनुहुन्छ अहिले।
बाहिर यिनीहरूले खै आइए क्लियर गरेर के के भन्थे के अरे, म त त्यो विषयमा क्लासमा नचढेको मान्छे पर थाहा मलाई भएन। उनीहरू त 8 क्लासको मेरो सर्टिफिकेटले चाहिँ मैले यो उद्योग गरेर दर्ता गरेँ जिल्लाले चाहिँ। अब मलाई के भन्छ इङ्ग्लिस पनि अहिले म चाहिँ कोही परराष्ट्र गएँ भने पनि म खानपिनमा भोको मर्दैन बाबु, मलाई आउँछ। किन भन्दा मैले चाहिँ त्यो नोकरीमा जो डायरी किनेर सबै साहबहरू इङ्ग्लिस बोल्ने गरी डायरी किनेर ABCD त्यो हुँदा हुँदै त्यहाँपछि त्यसको चाहिँ यतापट्टि चाहिँ इङ्ग्लिस लेखेको छ, यतापट्टि हिन्दी लेखेको छ, गर्दा गर्दै मैले अहिले इङ्ग्लिस लेख्न पनि जानेको छु।
हजुर राजनीतिक रूपमा पनि नेपाली काङ्ग्रेसको कुन पदमा पुग्नुभयो?
त्यही अध्यक्षसम्म पुगेँ, अध्यक्षसम्म पुगेँ बाबु।
अध्यक्ष हुनुभयो। सामाजिक विकासका निम्ति यो क्षेत्रमा रहेर धेरै गर्नुभयो, छोराहरूलाई पनि त्यही बाटो हिँडाल्नुभयो।
हजुर हजुर।
अहिले पछिल्लो समय राजा र राजतन्त्र भन्ने कुरा पनि एकदमै बढी आइरहेछ। गणतन्त्र र राजतन्त्रको विषयमा हजुरले दुइटै भोग्नुभयो, राजतन्त्र पनि भोग्नुभयो, गणतन्त्र पनि भोग्नुभयो। के मान्नुहुन्छ यसको फरक?
ए बाबु यसो रहेछ, मेही नभएपछि त्यो लथालिङ्ग हुँदो रहेछ। यसो मैले सोद्धा मेही चाहिँदो रहेछ। राजा सहितको गणतन्त्र मेरो आत्माले त्यो माग्यो। मेहिजो भए लथालिङ्ग भयो, ऊ पनि ठुलो, ऊ पनि ठुलो, ऊ पनि ठुलो, मेहिजो छैन, सबै ठुलो, हुने केही छैन। राजाको पालामा पनि धेरै रमाइलो थियो, मुन्सी शासनमा हिँडिएको थियो। 10 वर्ष त म आफै चाहिँ अब काम गर्दाखेरि पनि यस्तो हुन्छ कि भनेर सतर्कसित काम गरिरहेको थियो। अहिले त लथालिङ्ग भाँडो भइलो बाबा भयो बाबा, राजा त चाहिँदो रहेछ। मेरो आत्मा त राजा मागिएको छ।
अनि अब हजुरको परिवारमै छोरा र हजुरको बिचमा कुरा कहिलेकाहीँ राजनीतिक बहस कुराकानी हुन्छ कि हुँदैन बुवा?
अनि त्यति हुँदैन, हुँदैन, त्यति हुँदैन।
हुँदैन।
आफ्नो आफ्नो पेसा मैले पनि निजी खोजी गर्दिनँ। म पनि के भन्दा अब यही पेसामा म लडेँ, उनीहरू आफ्नो आफ्नो पेसा लडिएका छन्।
हो।
त्यसो हुँदाखेरि राजनीति बहस मेरो हुँदैन। अहिले बरु मैले त यी चाहिँ हाम्रा कङ्ग्रेस र कम्युनिस्टका चाहिँ थितिबिति केन्द्रमा सुन्दा र हेर्दा हेरा हेरा भएर त्यस्तो भएको छ अब आत्मा।
अहिले हजुरले दिनचर्या चाहिँ कसरी बित्या छ बुवा पछिल्लो समय?
यसैमा बोलिएको चाहिँ मौरीमा हेर्छु, घरि यिनले कीर्तन गाउँछन्, घरि लड्छन्। पहिला माओवादीको पालामा आउनुभयो, म गण्डकबाट चाहिँ बुढाबुढी हाम्रा यहाँको मेयर के भन्ने अब बुढालाई के भन्ने त्यो पनि पद नरेन्द्र बुढा ससुरा भएका 3 महिना पालेँ।
नरेन्द्र बुवा।
ओ नाति नातिना बरन्डामा ए तल झोयो गरी नातिनीहरू उनका चाहिँ त्यो उताबाट भन्छ त्रिवेणीबाट आउनेका छोराछोरी बुरुक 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 बरन्डामा चाहिँ उफ्रिया छन्। खाना मिठो चाहियो, के यहाँ बस्ने के बासु कहाँ बस्ने, अन्त नजाने, अन्त त मिठो खाना पाइएन। कहिले तलवार झरेका छन्, दिनभरि कतै भित्र लुकेको लुकाइरहनु पर्थ्यो। प्रहरी आर्मी आउँथ्यो त्यो बाटो, ए बाबु ठिक छ है, बरु शरीरलाई भन्दा देशलाई माया गर, म आर्मीबाट रिटायर भएको अरे नाम काटेको मैले अहिले को त भएको छ, नाम नकाटे है, बरु मर, यसै भन्थ्यो, बरु मर अब चाहिँ नाम नकाटे भन्थ्यो। अब भित्र लुकाएको छु कि भित्र आउने बित्तिकै त मलाई पनि लान्छन् कि त नेपाल लान्छन् कि, त्यसरी बचाएर म बसेँ बाबु। अहिले आएर यस्तो स्थिति खै केही पनि भएन।
हजुरहरूलाई त्यतिखेर तपाईँ फरक विचारको, उहाँहरू फरक विचारको, अत्याएर गाली गरेर धम्काएर नै बस्ने हो।
होइन, धम्काउनु भयो मलाई चाहिँ, ए तपाईँ चाहिँ बेलुका बेलुका दिनभरि लुक्ने, राति कुमालगाममा गएर चाहिँ प्रचार प्रचार गर्ने, जम्मा गर्ने, भाषण गर्ने। एक दिन के भयो भने तपाईँ जाँदै जानुहुन्न भने त्यहाँ च्याप्प समातेर यहाँ मौरी लडिएको थिएँ, यता आउनुहोस्, किन चाहिँ तपाईँले मलाई कलाख दिनु पऱ्यो, मैले त प्रत्यक्ष त देखाइदिन्छु नि भनेर आएपछि मौरीले यस्तै भएको छ, त्यसले यहाँ हेर्नुहोस् यस्तै भएको छ देश सबै। गुरु चाहिँ मलाई यहाँ घरै तपाईँ गुरु हुनै पर्दैन।
दाजुभाइ लडाइँ भएको छ होइन?
त्यहाँपछि गर्दा गर्दै 3 महिना बसेपछि ल छोरी हामी निक्लियो, अब 2-4 महिनापछि आउँछ, ल हुन्छ भनेर बिदा गरियो। अर्का दिन साँझ त टुप्ले गए, यही म तुलसा मठमा चाहिँ आमाले बत्ती बाल्न गएका थिइन्, छोरी हामी त आइयो, हुन्छ बुवा आउनुभयो, जाति भयो, 2-3 महिना आउँदैन भन्नुभएको थियो हिजो त, फ्याच्छ भने त नभने आउनु हुन्थ्यो के अरे, त्यो भन्दिन भनेपछि बुढा चरप्पै चाहिँ रिसिएर हिँड्नुभयो। त्यहाँबाट मैले भने भोलि मलाई जेसुकै गर्नुहोस्, भोलि मलाई जेसुकै गर्नुहोस्, आज मेरो अतिथि हो, तपाईँहरू यहाँ बस्नुहोस् भने यता र उता घरि तलतिर जाने घरि माथितिर जाने भयो। त्यसपछि गएर चाहिँ बासु कहाँ गएर बस्नुभयो। त्यहाँबाट अर्का दिन अब बिच भूपनाथले बिचबाट दोकान गरिरहेको थिए, त्यहाँ गएछन्, गएर बाआमालाई म हामीलाई यस्तो भन्नुभयो भने। अर्का दिन बेजाँडा गएछन्, सेन्सोरासी त्यस्तै भनेछन्। भने यहाँ छोराहरू आए, आएपछि चाहिँ बा यसरी तपाईँले बोल्नु भएछ, हामी जेनै जाने भयो, त्यो मैले पैसा तिरिरहेको छु, महिनाको 25,000 रुपियाँ तिरिरहेको छु, दुईवटा दुईवटाले 50,000 तिरिरहेको छु, त्यो मलाई पक्कै मारे, मलाई मारेछ, मलाई समातेर लगेछ भने पहिला मलाई प्रचण्ड अथवा चाहिँ बाबुराम भट्टराई यस्ता गोजेङ बाजेङलाई मैले हेर्दिनँ, यी लोभरी हुन्, म त एसआर हान्छु, देशको लागि साँच्चै लड्न पर्छ भने मैले एसआर हान्छु, मार्ग 4 हान्छु, मार्ग 8 हान्छु, मार्ग 3 हान्छु, मैले, म त आर्मी हुँ नि भनेर चाहिँ छोरालाई भने। त्यहाँसम्म पुऱ्यो। त्यहाँबाट चाहिँ छोरीहरूलाई चाहिँ स्कुलबाट अपहरण गरेछन्, लौ छैनन् छोराछोरी त लै भने। त्यहाँदेखि बुहारी छोराले भने ल म गएँ है, म गएँ, तिमीलाई नभेटिकन म आउँदिनँ, म तालपारी माओवादी जो भएर म चाहिँ त्यसरी सेडी रूपसित चाहिँ नाति नेताले लिएर आउँछु भनेर म यहाँबाट निक्लेँ। निक्ले बखाला पुग्दाखेरि त लौ।
तपाईँको यो लामो जीवन सङ्घर्षमा जीवनलाई ठ्याक्कै तपाईँले के भनेर बुझ्नुभयो बुवा?
जीवनलाई मैले के बुझेँ, अल्छी हुनु हुँदो रहेछ भन्ने बुझेँ मैले। अल्छी हुनु हुँदैन, समयलाई खेल राखेर कतिखेर के गर्ने भनेर समयलाई फाल्तु नफ्याँक्ने, केही न केही गर्ने। पहिला बुढाले के भन्थ्यो भन्दा दिशा जाँदाखेरि पुसो पुसेको पनि त्यो पछि काम लाग्छ भनेर चाहिँ त्यो झिन्जालाई यहाँ सही ठाउँमा राखेर पानीले पखालेको, पखालेपछि दाउरा बाल घिउ पाल्नुहुन्थ्यो भने जस्तै मैले समयलाई अति चिनी भयो, अति ख्याल गरेर चाहिँ त्यही हो। मैले नपढेर म अलिकति तल झरेँ, नत्र भने समयलाई चाहिँ ख्याल गर्ने हो भने बाबु नहुने केही रहेनछ। यहाँ यो जग्गामा 5 घरको जग्गा हो यो। यहाँ झुसे वंश आउँथ्यो बाबु, खानेको त कुरै अन्नको त कुरै हुन्न थियो। आखिरमा चाहिँ यो कुनै चाहिँ यता हाम्रो चाहिँ दर्जी मामा र हाम्रो सम्धि यमुनाजीको झगडा पऱ्यो। झगडा पर्दाखेरि त्यो झगडाले जग्गा पऱ्यो मलाई। त्यसो हुँदाखेरि अहिले चाहिँ यहाँ जे खोजे पनि यहाँ चाहिँ दबाईहरू धेरै थोक लगाएको छु मैले, जे खोजे पनि दबाई छन्। अब फलफुलहरू लब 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 सबै थोकभन्दा त के भनौँ अलिअलि मात्रै त अब जम्मै थोकभन्दा पनि मेरो अब चाहिँ सुन्तला छ, कागतीहरू छन्, नस्पतीहरू छन्, केरा छन्, मौसम छन्। मसित चाहिँ
आवश्यक पर्ने सबै कुरा छन् यो क्षेत्रमा छन्।
अलिकति खाने बालबच्चा नभएपछि बाबु त्यति झरे जाने है लिएर नहिँडेपछि। तर चाहिँ निर्वाह म चाहिँ घरलाई सबै थाहा थियो, यो भात खाइन्थ्यो नि, कटहर थियो, कटहरको बाटा फ्याँकिदियो, अलिअलि हुर्काइरहेको छु, न त यो भात खाइन्थ्यो नि भन्ने घर परिवार बुहारी छोरालाई त्यति आशा छ। 13 वर्षदेखि लिएर अहिले 79 अब मङ्सिरमा पुग्छु। यतिसम्म चाहिँ म कतिखेरै मैले समयलाई खेर फ्याँकिनँ, त्यसरी म चलेँ। तर मेरो हातमा के थियो त भन्दाखेरि एक हाम्रो बासु बाबुसित एउटा काठमाडौँबाट पत्रकार आउनुभएको थियो, 15 मिनटको समयमा आउनुभएको थियो उहाँले। म दोकान गर्थेँ भेजाडमा। आखिर उहाँ चाहिँ लब लब 15 मिनट चाहिँ समय मागेकालाई पौने घन्टा समय लिँदा पनि उहाँले चाहिँ भ्याउनु भएन। नभ्याइसकेपछि म पछि फेरि आउँछु भनेर भन्नुभयो। उहाँलाई मैले के सुझाव दिएँ त, मलाई के सुझाव दिनुहुन्छ त बुवा भन्दाखेरि नेताले भरचार नगरून्, माउले भेडचार नगरिदिउन्, छोराछोरीलाई सोही बाटो दिउन्, हामीले काम गर्न तयार छौँ भनेर उहाँलाई सुझाव दिएको थिएँ। उहाँले कता कता गएर चाहिँ त्यो देखाउनु भयो, दिनुभयो। अलिकति हाम्रो के भन्दा देशले माउ पाएन, बाउजू पाइएन, हामी बाउ पाएर हामी त गर्न तयार छौँ नि, हामी अझै पनि गर्न तयार छौँ। आफ्नो उमेरले आफ्नो शरीरले सके अनुसारको त मलाई अल्छी छैन। यहाँ झारपाला छ, अब म कतिखेर फुर्क्यौँ भनिरहेको छु, नबस्ने कि फाल्टु नबस्ने।
मौरी जस्तै कर्मी पनि।
मौरी जस्तो अब चाहिँ करीमा अब के छ भन्दा मौरी हुन्छन् थरी थरी। अब कुनै चाहिँ अब 7-3 थरी मौरी छन्, यिनले चाहिँ यहाँ आफ्नो काम गरेका छन्। आज निक्लेकाले चाहिँ हिजो निक्लेकाको चाहिँ साफ गर, प्रत्येक चाहिँ यिनको चाहिँ सीमाइजो छैन मौरीको त। हिजो निक्लेका मौरीले आज निक्लेको चाहिँ घार साफ गर्छन्। 7 दिनपछिका चाहिँ 7 दिनसम्म तिनीहरू चौकीदार भएर बस्छन्। त्यो 7 दिनपछि चाहिँ यिनीहरू फ्लाइटमा जान्छन्। वयस्क वयस्क बुढो चाहिँ मौरीले खाना खोज्दै हिँड्ने हो, हामी जस्ताले खाना खोज्दै हिँड्ने, कता छ खाना भने खाना खोज्दै हिँड्ने हो। खाना खोज्दै गएपछि अब खाना कता छ भन्दा पश्चिम छ भनेपछि निक्लँदा यिनीहरू के भन्छ, यिनीहरूको आधार भनेको सूर्य हुन्, घामको आधारमा यिनीहरू निक्लिने हुन्। पहिला पूर्व निक्लन्छ, पूर्व सडक यिनी कहिले पनि देब्रे व्रत गर्दैनन्, दाहिने व्रत गर्छन् मौरीले। सडक गएर उहाँ गए, उहाँ गएपछि चाहिँ उहाँ परीक्षण गरे, गस रहेछ भन्ने आएपछि च्याट्ट आउँछन् र घरभित्र पसे। घरभित्र पसे त बुढो माउले फनक्क घुमेर मुन्टो लगाएर झपक्क झुकाइदिएपछि त्यो अति करिम माउले त रानीलाई सुँघ्छ, त्यो बुढो माउलाई सुँघ्छन्, सुँघ्छे फटाफट उनीहरू त्यही ठाउँमा पुग्छन्। त्यहाँसम्म बुढाले गर्ने मौरी काम त्यहाँ गर्छ। वयस्कले ओसार्ने, भर्खरकाले त्यहाँ मारा गर्ने, अरियाल आउँछन् बच्ची आउँछन्, उनीहरूलाई मारा चौकीदार गर्ने। हिजो निक्लेकाले आज निक्लेलाई त्यो घाँस साफ गर्ने, त्यहाँ त पोवाल त फोहोरो छ, त्यहाँ साफ गर्ने भनेपछि निक्लँदाको अर्को दिनबाट यिनीहरूको काम चालु भइहाल्यो। मौरीको त्यस्तै चाहिँ मलाई आत्मा
त्यसरी नै देशमा चाहिँ सबैजनाले मिलेर गरिदिए हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
ओहो बाबा, यसो भए बाबु हामीले गल्ती गरिएछ, राजा नफ्याँक्नु परेको रहेछ। राजा फ्याँक्दा चाहिँ दुःख पाइयो। राजा चाहिँ के भन्दा हाम्रो अधीनमा राजा बसोस्, जनताको अधीनमा राजा बसोस्, अन्याय गर्नेलाई चाहिँ राजाले ठिक गरोस् र सोही हामीलाई सञ्चालन गरेर भए त नेपाल त कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो बाबु। बिपीले भनेअनुसार त अहिले हाम्रो यहाँ के छैन, ओ ग्यास निकाल्यो, अब चाँदी खानी छ भनिएको छ, सुन खानी छ भनिएको छ, सबै खानी खानी त फलाम खानी त्यस्तै यतातिर समुद्र चलिएको छ, ज्यापा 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 बत्ती गइरहेको छ भनेपछि यहाँ मूली जो भएन बाबु, देश हाँक्ने मूली नहुँदाखेरि हामी दुःख पाइयो बाबु। ल अहिले बाबु यस्तो छ, केटीकेटी बिरामी भइरहेछ, नाति नातिना सबै विदेश, ए बाबु आओ न भनेर आउने होइन, भिसा पाइँदैन, अब आउँदा थोरै खर्चले आइँदैन भनेपछि यो बनाए कसले त भन्दा हाम्रो माउहरूले बनाएका, यी सेरे, केपी ओली, माधव नेपाल, अब आएर केही गर्छ भने त्यो पर्दैन, त्यो पनि उर्लेर उतै गयो भनेपछि चाहिँ यार यिनीहरूले देश बिगारेको, अरूले बिगारेको छ, जनताले बिगारेको छ। देश बिगार्ने यिनी त्यहाँ तिनवटा हुन्, चारवटा, यी चारवटा चाहिँ नजाँदासम्म देश बन्दैन। यस सत्तै पल्टाउनु पर्छ, सत्ता पल्ट्यो भने देश बन्छ, फेरि राजा ल्याउनै पर्छ। त म काङ्ग्रेस हुँ।
हुन्छ।
अब आएर सिलुवा जबका मुनि रातो माटोमा 15, 16, 17 मागामा रातो माटोमा लहरा लहर भएर चाहिँ जम्मै चेताचेत भएको जानेको हुँ। त्यसपछि आएर उहाँ जब चाहिँ बिपीको भाषण सुनेपछि त्यहाँदेखि पनि काङ्ग्रेस भएको मान्छे म। तर हेर्दाखेरि स्थिति यस्तो आयो, हे यो हुँदो रहेछ है, अब हामी बलियो हुनुपर्छ, खालि चाहिँ छेप्राले घोँचो समातेर बस्न हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले आत्मा त गरेर बसेको छु बाबु। म पक्कामा बदली हुनेवाला छु। अस्ति चेतिया थियो नि, त्यसरी मैले पनि चेत्नेवाला छु। खै त हामीलाई त्यस्तो काम दिएको, खै त हाम्रो नाति नातिलाई काम दिएको, अहिले बेच्ने हाम्रो नाति नातिलाई पैसा लिने, रेमिटेन्स लिने, आफू चाहिँ मनमज्जा गर्ने, उसको बाबुआमालाई लगाएर चाहिँ लगाएर वृद्धाश्रममा राख्ने। त्यसो हुँदाखेरि राजा चाहिन्छ। राजा नभए पटक म खुङ्खार काङ्ग्रेस हुँ। दलबहादुर आउँदाखेरि मैले दिन्न है तिमीलाई बाबु, तिमीलाई तिमी भने नि मलाई तँ भने पनि हुन्छ भन्नुभयो दलराम बाबुले, दलबहादुर बाबुले। त्यो ठाउँमा मैले तपाईँ भन्छु न त तिमी चाहिँ भन्ने, मेरो छोरा भन्दा कान्छ तिमीलाई मैले दिन्न है, तर अरू परिवारको आउँछ, तर तिमीले जित्छौ बाबु, जितेपछि मेरो एउटा काम गर्न पर्ने छ भने क्या हो भने अहिले मैले भन्दिनँ, जितेर उहीँ आउँछु म भने जित्नुभयो दलबहादुर बाबुले। जितेपछि गइयो, गएर 3 दिन सदनभित्र पनि मलाई लानुभयो बाबुले। 3 दिनभित्र हेरियो, रमाइलो, ए बेजाडाभन्दा बढी हुँदो रहेछ यहाँ भन्ने चोइस पनि गरियो। त्यहाँबाट आइयो, मैले पुलको लागि गएको थिएँ, के हो त काम भनेको मलाई कालीगण्डकी पुल, तातपानी घाटमा पुल चाहियो बाबु मलाई, त्यही हो मेरो एउटा माग भनेर बासु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ उत्तिखेर त्यहाँ चाहिँ सिफारिस के के निवेदन लेखेर आज गयो मन्त्री छैन, भोलि गयो मन्त्री छैन, पर्सि गयो मन्त्री छैन, मन्त्री नहोस् के अन्त दाइ भन्ने बुवा भन्यो, ऊ सदनमा लैजाऊ जानुपर्छ भने 3टा लानु पाइँदो रहेछ, बुढी एउटा उसमा छ एयरपोर्टमा छ बहिनी, भटम्बाको बहिनी छ, उस कहाँ बस्ने, 3टा गयो नि हेर्ने, 3 दिनसम्म लडाइँ हेरियो, हत्त मागले हाना हान देखेँ। त्यहाँपछि एउटा अब त्यो सभामुखले चाहिँ 15 मिनट 20 मिनटलाई त्यहाँ रेस्ट गरिदिएपछि ओ शीतलमा बसेको थियो, सिसो गोटो रहेछ, शीतलमा बसिरहेको थियो, त्यहाँ संसदद्वारा के भन्नुहुन्छ भन्दा त हामीले के हाल्नु मिल्नु पर्यो, हामीले भत्ता पाकेको छ भन्ने बित्तिकै मेरो कपाल तातिहाल्यो। त पचाउनलाई आउनु भएको बाबु, यहाँ जनताले दिनभरि भोकै बसेर तपाईँ जिताएर केही गर्नुहुन्छ भनेर पठाएको नि हामीहरूले, तपाईँलाई त भत्ता खानु पठाएको त होइन। भने तपाईँ घर कहाँ हो भने जहाँसुकै घर मेरो यही हो। तपाईँले देश बनाउनलाई हामीले पठाएको, गाउँ बनाउन, देश बनाउन, जिल्ला बनाउन पठाएको हो कि तपाईँलाई भत्ता बुझ्नु पठाएको अहिले? कड्केरकै मलाई भाउनु भइहाल्यो कि त्यति भन्ने बित्तिकैमा के तिम्रो के हो र तिमीहरू मलाई केही पनि होइन भने। त्यसपछि अब सोध्दा लास्टमा भन्नुहोस् त कहाँ हो त मेरो पाल्पा, पाल्पाको रामपुर मेरो अरे पाल्पा के भन्दा अलिकति त्यहाँ चाहिँ जनता पनि सक्रिय भनेर संसद अलिकति बोल्न छोड्नुभयो, मेरो अगाडि बोल्नु छोड्नुभयो।
त्यो पुल पर्यो कि परेन के भन्नुभयो?
होइन, दलबहादुरले गर्नुभयो विध्वंसी गर्दा गर्दै जब चाहिँ उहाँ चाहिँ 4 दिनको दिन मन्त्रीसित भेटघाट भएपछि म आउँदा आउँदै 18 दिनमा म घर आएँ। उहाँले ढल्यो ढल्यो।
9 महिने सरकार हुँदाको कुरा त्यसमा मनमोहन।
त्यो सरकार हो उनीहरूको पालामा सरकार ढल्यो।
अधिकारीको पालाको कुरा।
सरकार ढलेपछि त्यहाँबाट म पनि कस्तो भन्दा म डुवा, समुद्रको डुवा जस्तो छु कि काम गर्दै जाने, पछिल्लोतिर म त्यो सम्म हुन्छ नि त्यस्तै बिर्सँदै जाने। पछि आएर फेरि पुलको लागि फेरि चाहिँ आएर यहाँ रामचन्द्र पौडेल आउँदाखेरि बिन्ती पत्र दिएँ। उहाँका पोखरामा चाहिँ अधिवेशनमा मणिग्रामबाट चाहिँ दाजुहरूले चाहिँ 3 वर्ष चाहिँ अधिवेशन गरेर चाहिँ उहाँ गयो। गएर सेरालाई हाम्रो कल्प थिए, महेन्द्र विजय थिए, यिनीहरू युवा बाबुहरू हुँदाखेरि चाहिँ बिन्ती पत्र चाहिँ सेरीको हातैमा हालिदिएँ त्यही पुलकै लागि। आखिरमा आएर कता हरायो कता हरायो, पछि आएर त्यो फाइल मैले चाहिँ राखिरहेको भए त पछि पुललाई सजिलो हुन्थ्यो। पछि म झगडा पऱ्यो, यहाँ पुल आएको आउँदाखेरि झगडा पऱ्यो, झगडा परेपछि एउटाले कोप्चे घाट, एउटाले यता घाट, कता कता घाट, अन्तिममा आएर पाकरी घाट कसले बनाइदियो यो अहिलेको पुल भन्दा सन्तमान श्रेष्ठ। त्यो मेरो मोरे तिन्नु मोरे भएदेखि मैले चाहिँ अहिले बाटो छैन पुलमा जाने, सन्तमान बाबु यो बाटो बनाइदिनुहोस् न भने मैले हात थाप्न जान्थेँ म काठमाडौँ पनि गइहालेँ। अनि मेरो कुरो कसले सुन्ने, उहाँ आउनुभयो शिवरात्रिको दिन धेरैजना आउनुभयो यहाँ आएर बुवा अन्तिममा बुवा तपाईँको के इच्छा छ के माग छ भने मलाई पुल चाहिएको छ बाबु। मैले रामचन्द्र पौडेलको हातमा पनि बिन्ती पत्र चढाएँ, शेरबहादुरको हातमा पनि मैले बिन्ती पत्र चढाएँ पोखरा गएर। अब यहाँको संसद दललाई पनि दलबहादुरलाई मैले रोगटी जो, तर उपाय भएन बाबु। अब तपाईँले हुन त तपाईँ हातमा ताला चाबी छ, उनीहरूसित ताला चाबी थिएन भनेपछि त्यही हो बाबु, मेरो माग त अर्को केही पनि छैन, भगवान्ले मलाई घर निर्वाह गराइदिनु भएको छ, मलाई त्यही पुल चाहिएको छ भनेपछि तात्पर्य पनि छोड्यो, पुल पऱ्यो, बन्यो।
पुल पर्यो, पुल बन्यो, अहिले हिँडियो।
अलिकति चाहिँ आएर चाहिँ त्यतिखेर पुल मात्रै पाए हुन्थ्यो भएको थियो अरे बाबु। अहिले बारी पारी हेर्नु 18 पनि बारी छ, मेरो सबै बाटो छ सर र म अन्त उतिखेर माल ल्याउनु पऱ्यो नि, कता लान्छ त सामानलाई त बाटो जाइ लैजा बारी लैजा भन्यो। अहिले आएर त्यो बाटै त्यही भइरहेछ। घरिघरि यहाँ विवाद हुँदाखेरि मुहान र पुछार भुरिदिउँ कि त भन्ने पनि सोचेको होइन, छोराले भएको छ अहिले हामी गरिरहेको छैन, भएको छोडिदिनु, जतिखेर पर्छ उतिखेर गरौँला भनेर चाहिँ त्यो त्यत्तिकै बसिरहेको छ बाबु। त्यसरी पुल बनाइदियो, पुल त बन्यो, बाटो राम्रो भएन बाबु, बाटो छैन, दुईवटा मोटरसाइकल आउँदाखेरि चिप्लिन्छ। सन्तमान मर्दा मलाई कति घाटा लाग्यो, कति घाटा लाग्यो बाबु। हुन्छ बाबु, हो मेरो छोरी आइदिनु भयो
हुन्छ बुवा, धेरै बेर कुरा गरियो, अझै धेरै हजुरका जीवन कहानी उतार चढाव छन्, फेरि पछिल्लो समयमा कुरा गरौँला। अहिलेलाई हामी बिदा हुन्छौँ। हस् बुवा, धन्यवाद।
हुन्छ बाबु, आइदिनु भयो, सोधिदिनु भयो, हजुरलाई धेरै धेरै बधाई छ मेरो छोरी, धेरै धेरै बधाई
हस्, धन्यवाद बुवा। यहाँको र यहाँको परिवार र आमाको स्वास्थ्य लाभको कामना गर्छौँ। धन्यवाद बुवा।
बाबुहरू आइदिनु भयो। मेरो जानी नजानी अन्तर्वार्ता अझै मेरो त कति छ कति।